नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश र स्थानीय तहको पार्टी एकता अड्किएको छ। पार्टीको विधान र नियमावली नहुँदा केन्द्रमा पार्टी एकता भएको 1.5 महिना बित्दा पनि तल्लो तहको प्रक्रिया अघि बढ्न नसकेको हो। नियमावलीका विषय निर्कुल नभई नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देशबाहिर हिँडेपछि त्यसले पूर्णता पाउन सकेको छैन। यद्यपि यस विषयमा स्थायी कमिटी सदस्यहरूबीच भने छलफल जारी रहेको नेताहरूले बताएका छन्। नियमावलीले एकता प्रक्रिया र संख्याको टुङ्गो लगाएपछि मात्र तल्लो तहको प्रक्रिया अघि बढ्ने नेताहरू बताउँछन्।
नियमावली, विधान र प्रतिवेदन पारित गरिसकेपछि सङ्ख्या कति बनाउने भन्ने टुङ्गो त्यसले क्लियर गर्छ, त्यसपछि यो गाँठो पुग्छ।
अन्तरिम विधानकै भरमा चलिरहेको नेकपाले एकताका अन्य विषय भने लगभग टुङ्ग्याएको छ। भातृ तथा पेसागत संगठन 32वटा राख्न सहमति गरिसकेका नेताहरूले विभागको संख्या पनि 32वटै राख्ने भएका छन्। यस्तै भातृ संगठनमा दुवै संगठनका पदाधिकारी सहितको कमिटी गठन गर्न नेताहरू सहमत देखिएका छन्। तर केन्द्रीय विभागमा भने बढीमा 55 सदस्य मात्र राख्ने तयारी भइरहेको छ। तर यसलाई अन्तिम रूप दिने काम पार्टी अध्यक्ष पुष्पकमल दाहाल सिङ्गापुरबाट फर्किएपछि मात्र हुनेछ।
स्थायी समितिको बैठक बस्छौँ, सचिवालयको बैठक पनि हुन्छ र आएका सुझावहरूलाई विधान र नियमावलीमा कसरी समावेश गर्ने त्यस आधारमा विधान र नियमावलीको टुङ्गो, अन्तिम टुङ्गो हामी लगाउँछौँ। त्यो विधान र नियमावलीको टुङ्गो लगाइसकेपछि धेरै कामहरू अनि बल्ल अगाडि बढ्छ।
मुलुक पहिलो पटक संघीयताको अभ्यासमा गएकाले नेकपाले प्रादेशिक मामिला हेर्ने अलग्गै विभाग पनि गठन गर्नेछ। त्यसको प्राविधिक कामले पनि तल्लो तहको एकता प्रक्रिया केही लम्बिएको नेताहरूको दाबी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।